योभन्दा ठुलो ढुङ्गा हुन्थ्यो, आँप चोर्न गइन्थ्यो। पछाडिपट्टिबाट हामी चाहिँ साथी तल थियो अनि म चाहिँ माथि लास्टै रिसायो। त्यो साथी छ नि, ती फिल्महरूमा फेरि यति गर्व हुन्थ्यो जति पनि पऱ्यो होइन, तर त्यति हो कि एकछिन सट्ट मिलेर माछा मार्न चट्ट माथिबाट माछा मार्दै मार्दै माछा अनि साथीहरू बसेर अनि डाङ्ग्रा र ढुङ्ग्रो ढुङ्गा घरमा आइन्थ्यो। घरमा आएर भात पाकेको हुन्थ्यो। को चक्र हो, अब ठुलो परिवर्तन भइसक्यो। नमस्ते तपाईँहरू सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो एनी अदर भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ? गर्मी कतिको छ? गर्मी लास्टै छ होला है। गर्मी त यहाँ पनि एकदम लास्टै छ। गर्मीबाट बच्नु होला, चिसो पानी खानु होला, आफ्नै गाउँको आफ्नै ठाउँको इँदारको पानी सक्नुहुन्छ भने त कुवाको पानी खानु सबभन्दा राम्रो त हुन्छ। Welcome to back, तपाईँहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। आज भने मैले तपाईँहरूलाई निकै पृथक अनि रोचक प्रसङ्गमा एउटा भ्लग बनाउन गइरहेको छु। मैले भ्लग तपाईँहरूलाई बनाउँथेँ समसामयिक विषयमा, तर आज भने निकै बालापनको याद, बालापनको हरू दिलाउने कोसिस गर्नेछु। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्दैछ, यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि नजिकै रहेको बेल आइकनलाई थिचेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। नेपाली फिल्म हेर्नुहुन्छ? कत्तिको हेर्नुहुन्छ? एकदम हेर्नुहुन्छ होला, मैले पनि हेर्छु। निकै राम्रो लाग्छ मलाई नेपाली फिल्म हेर्न पाउँदा, खुसी लाग्छ। देशको पहिचान, देशको संस्कृति झल्काउने फिल्म हेर्न पाउँदा त झन् मनै आनन्द हुन्छ। म फिल्मको बारेमा कुरा गरिरहँदा आजभन्दा 15-20 वर्ष पहिला फिल्म हेर्न गइन्थ्यो, स्कुलमा गइन्थ्यो। स्कुल हापेर, सरहरूले पढाइराखेको विषय हापेर, हाफ छुट्टीमा भागेर अनि त्यो झ्यालबाट भागिन्थ्यो, फिल्म हेरिन्थ्यो, खुब रमाइलो लाग्थ्यो। तपाईँलाई मनपर्ने फिल्म कुन हो, तपाईँलाई मनपर्ने हिरो कुन हो, कमेन्ट गरिदिनु होला। मलाई मनपर्ने हिरो उहाँ नै हो। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। मलाई एकदम मनपर्छ उहाँ। उहाँसँग अहिलेसम्म भेटेको छैन, भेट्ने दिन कुनै दिन आओस्। एकदमै मजा लाग्छ मलाई नेपाली फिल्म हेर्न पाउँदा। अनि सानोमा हिरोहरू निखिल उप्रेती माथि धरहराबाट हम्फालेको होइन, कहाँ कहाँबाट हम्फालेको हेरेर आफूलाई हेर्न पाउँदा आफूलाई के लाग्थ्यो भने म पनि त्यहाँ आठोबाट होइन उल्टी हानिदिन्थेँ आठोबाट। अनि पौडी खेल्न गइन्थ्यो। पौडी खेल्दाखेरि चाहिँ पौडी खेल्दा खेल्दै हानिन्थ्यो क्या, त्यत्तिकै हान्दा हान्दा सिकिन्थ्यो। अनि हानियो, अनि त्यत्तिकै हान्दा हान्दा चाहिँ मजाले खुब रमाइलो हुन्थ्यो। अनि हिरोहरू हेरिरहनु भयो, मलाई चाहिँ हेरिराख्नु भयो। अनि त्यस्तो हुन्थ्यो होइन, आठोबाट हम्फालिन्थ्यो, कहिले धरहरा देखेर घरको छतबाट पनि हम्फालियो के। मलाई के लाग्छ भने नेपाली फिल्ममा नेपाली संस्कृति पनि झल्किएको छ, नेपाली पहिचान झल्केको छ। तर आजकल के भए भने फिल्म एकदम स्लो, फिल्म नै चल्दैन। फिल्म नचल्नुमा कसको दोष हो? नेपाल चलचित्र विकास बोर्डको दोष भनौँ कि जति पनि हाम्रो चलचित्रहरू आउँछ सब यो बाहिरबाट आएको कारणले गर्दाखेरि पनि हामीले फिल्मलाई राम्रोसँग, नेपालमा फिल्महरूको बिगबिगी एकदम धेरै छ, राम्रो फिल्मले उचित पाएको छैन क्या। अनि अर्को प्रसङ्ग के रोचकको छ भन्नुहुन्छ भने जस्तो स्कुलमा सरहरूले पढाइराख्दाखेरि चाहिँ हामी चाहिँ स्कुल हापेर आँप चोर्न गइन्थ्यो। ए गाउँ गाउँ खोल्सा खोल्सी आँप खोज्नलाई कहाँ कहाँ गइन्थ्यो। मेरो साथी थियो, त्यसले कति खालि म त नभाग्ने, उसले त भागौँ कि भागौँ भनेर स्कुलबाटै भागिन्थ्यो के। अनि आँप चोरिन्थ्यो, आँप खाइन्थ्यो। अनि कहिलेकाहीँ त स्कुलको घन्टी हापेरै थाहा पाउनु भयो होला के अरे हानिन्थ्यो। क्यारम बोर्ड पनि मजाले खेलियो क्यारम बोर्ड। सरले पढाइराख्दाखेरि एक दिन के भयो भन्नुहुन्छ भने हामी तिनजना थियौँ होइन, तिनजना थियौँ, तिनजना चाहिँ हामी फिल्म हेर्न भनेर स्कुल हापेर हामी गयौँ, गाडीमा चढ्यौँ होइन। अनि गाडीमा चढिसकेपछि सानोमा पैसा थिएन आफूसँग, एक रुपियाँ पनि थिएन, पैसा थिएन। अनि के भयो भन्नुहुन्छ भने पछाडिपट्टिबाट हामी चाहिँ फिल्म हेर्न भनेर गयौँ। त त्यो बेला कुन फिल्म लागेको थियो मैले भुलेँ। अनि हामी तिनजना थियौँ, अनि तिनजना थियौँ, एउटाले एउटा माथि बस्ने, एउटा तल बस्ने होइन, काँध थाप्ने, काँध थाप्ने। अनि माथि त तपाईँको यस्तोमा के तपाईँको यो वाल हुन्छ नि, वाल यो वालमा चाहिँ त सिसाहरू लगाएको होइन, सिसा अनि काँटीहरू माथि माथि कोपेर राखेको के, त्यस्तै लगाउने। अनि म माथि थिएँ, मेरो साथी तल थियो। अनि म चाहिँ माथि चढेर गइहालेँ। अनि अर्कोले पनि कहाँ थापेर गइहाल्यो। अनि अर्को त बिचरा हेरेको हेरै, अब उसलाई कहाँ थाप्ने मान्छे कोही पनि भएन, बिचरा ऊ त एक्लै हेरेको हेरे। अनि लास्टमा के भयो भन्नुहुन्छ भने हामी फिल्म हेरेर आयौँ। अनि फिल्म हेरेर आएपछि त सबै कहानी बताइदिएँ। ऊ त बिचरा रिसाएर हेर्नु एकदम रिसायो क्या, लास्टै रिसायो। साथी तिमी कहाँ छौ, हेर्दैछौ होला होइन, मैले एकदम मेन्सन गरेको छु तिमीलाई। हामीले सानोमा त्यस्तोसम्म पनि गरे। एकचोटि मलाई के लाग्छ भने जस्तो नेपाली हिरोहरू हुनुहुन्छ नि, सम्पूर्ण राष्ट्रिय कलाकारहरू, उहाँहरूलाई चाहिँ मलाई फिल्ममा देख्न मन लागेको छ कि। जस्तो हामी तिन भाइ होइन, हामी तिन भाइ, धड्कन, दुःख सुख, यस्ता पुराना फिल्महरू जति पनि छन् नि, ती फिल्महरूमा फेरि त्यही फिल्म चलोस् के, फेरि त्यही फिल्म चलोस् भन्नाले त्यही हिरोहरू आएर फेरि त्यही फिल्म खेलोस् के, त्यस्तो लाग्छ के। त्यही फिल्म खेलोस् के, अरू फिल्म हामीलाई मतलब भएन के, किनकि पुरानो भनेको ओल्ड is gold हो। तर नयाँ पनि जति पनि हुनुहुन्छ उहाँहरूलाई सम्मान छ, तर पनि पुरानो हिरोहरूलाई चाहिँ हामीले खेल्न देख्न पाउँदाखेरि चाहिँ एकदम मजा लाग्छ। किन भन्दाखेरि पुरानो फिल्ममा जस्तो कथावस्तु, स्टोरी, सम्पूर्ण चिजहरू चाहिँ त्यसमा थियो के, त्यसमा थियो। तर त्यस्तै नै हाम्रो पुरानो फिल्महरू त्यसरी नै आउन पाए कस्तो म हेर्न पाएँ होइन। ती जति पनि पहिलाका कलाकारहरू हुनुहुन्छ उहाँहरू आएर त्यही फिल्म खेल्न पाइदिए, त्यही फिल्म खेलिदिए हामीलाई ढुक्क हुन्थ्यो होइन, हामीलाई यति गर्व हुन्थ्यो। जति पनि पुरानो फिल्महरू छन्, जिन्दगी, कर्मयोद्धा, योद्धा, जनयोद्धा होइन, यस्ता फिल्महरू चाहिँ त्यही फिल्ममा त्यही हिरोहरू आओस् कि फेरि कस्तो हुन्थ्यो होला है, इमेजिन गर्नु त मलाई त एकदम राम्रो लाग्छ। पुराना फिल्महरू जति पनि छन् राम्रो लाग्छ, तर नयाँहरू पनि हिरोहरू हुनुहुन्छ राम्रो लाग्छ होइन। तर त्यति हो कि एक्टिङ पहिलाको र अहिलेकोमा धेरै फरक छ। एउटा कुरो डिजिटल माध्यम पहिलाको भन्दा अहिलेको केही सुधार छ, त्यसमा हामीले चाहिँ गर्व गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। तर पनि जति पनि हिरोहरू हुनुहुन्छ उहाँहरूलाई मेरो सम्मान छ, नमस्कार छ। फिल्म नेपालमा अहिले एकदमै राम्रो चलेको छ, राम्रो छ। नेपाली फिल्महरू राम्रो हुँदै जाओस्, राम्रो छ, राम्रो होस्, यही छ हाम्रो कामना। मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना छ। झन् एक दिन चाहिँ स्कुल जाने भनेर हिँड्यो, हेर्नु स्कुल जाने भनेर हिँड्यो। अनि के भयो भन्नुहुन्छ भने मभन्दा लगभग 4-5 वर्ष पहिला जेठो हुनुहुन्थ्यो उहाँ दाइ, उहाँले चाहिँ स्कुल भनेर हिँड्यो। अब उहाँ दाइलाई पनि अब क्यारम बोर्डमा त्यस्तो एकदमै रुचि लाग्ने होइन, क्यारम बोर्ड एकदमै मन पराउनु हुँदो रहेछ उहाँले पनि। स्कुल भनेर हिँड्यो। अनि हिँड्दा हिँड्दै चाहिँ उहाँ दाइको सुरमा विचारमा के आएछ के आएछ के, अनि ल भाइ म त अब स्कुल नजाने भएँ, जाम हिँड, स्कुल पछाडि क्यारम बोर्ड छ, क्यारम बोर्ड खेलेर बसौँ भन्नुभयो होइन। हुन्छ त नि भनियो। स्कुलमा गएर मजाले स्कुल पछाडिपट्टि ठ्याक्कै क्यारम बोर्ड थियो कि, मजाले क्यारम बोर्ड खेलियो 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 होइन। लास्टमा त प्रिन्सिपल आएर त्यहीँ चिया खाइदिरहेको के। अनि प्रिन्सिपलले त करायो, मजाले करायो, अनि करायो कान समातेर उठ्की बस लाउन लाएर है यतिसम्म गरेर हो। कुरा छोडिदिनुहोस् के, त्यो पहिला विगतका पलहरू यस्तो रमाइलो हुन्थ्यो, यस्तो बिन्दास थियो। हाफ छुट्टीमा चट्ट घुम्न गइन्थ्यो, सिमलको रुखमुनि फेदमा बसिन्थ्यो, सिमलको फेदमा मजाले सिमलको फेदमा बसेर साथीभाइहरूसँग त्यो खोलाको बगर हेर्दै रमाइलो चिल पारामा कस्तो आनन्द थियो क्या त्यो बेला, त्यो पन है। साह्रै रमाइलो, साह्रै रमाइलो लागेको थियो मलाई। तपाईँहरूलाई पनि त्यो पल थियो होला, तपाईँहरूलाई पनि त्यो पल आएको थियो होला, तपाईँहरूलाई पनि साँच्चै रमाइलो लाग्यो होला। लागेन त हजुरहरूलाई रमाइलो लाग्यो होला नि होइन तपाईँहरूलाई पनि। यस्तो बिन्दास ठाउँ छ यो, हेर्नु, आनन्द भरिपूर्णको ठाउँ छ क्या। अनि एक दिन के भयो भन्नुहुन्छ भने हामी तिनजना साथी थियौँ, स्कुल भनेर हिँड्यो। अनि 10 बजी स्कुलमा पुग्नु पर्ने, 10:30 भइदियो। अनि के भयो, हामी चाहिँ लुक्न गयौँ के जङ्गलमा, जङ्गलको छेउछेउ भनौँ न बगरतिर। अनि कतिखेर 4 बज्छ भन्दै घडी हेर्दै, 4 कतिखेर बज्छ भन्दै घडी हेर्दै बस्यो। जब 4 बज्यो भनेपछि हामी ट्याक्क त्यहाँबाट निक्लेर झोला बोकेर अनि चाहिँ त्यहीँ बाटोबाटै बाटोबाटै गएर स्कुल गएर आइयो भनेर घरमा बा आमालाई पनि ढाँटियो। त्यस्तो दिन पनि थियो, एकदमै रमाइलो दिन थियो कि, एकदमै भरिपूर्ण, एकदमै आनन्ददायीपूर्ण, एकदम भरिपूर्ण मनै आनन्द हुने दिन थियो त्यो दिनहरू, त्यो विगतका पलहरू। अनि स्कुल जान भनेर हिँडेर फिल्म हेर्न गएको दिन, फिल्म हेरेको दिन, अनि आफूसँग पैसा नभएर अनि वालबाट माथि गएर हातमा त्यो सिसाले कोपेर फिल्म हेरेको दिन, अनि फिल्म हेर्दा हेर्दै कहिलेकाहीँ त्यो चेकिङ गर्न आउँथ्यो कि त्यो लाइट लिएर टिकट छ कि छैन भन्दै हेर्न आउँथ्यो। त्यो पछाडि छ भने आफू अगाडि गइन्थ्यो, अनि त्यो चेक गर्ने मान्छे अगाडि थियो भने पछाडि गइन्थ्यो। त्यसरी पनि हामीले फिल्म हेरियो। त्यो सानो बालापनको याद होइन, त्यस्तो थियो। एकदमै मजा थियो, आनन्द थियो, रमाइलो लाग्थ्यो सानोमा फिल्म हेर्न पाउँदा। सबैको माझ गाउँघरको खेतीपाती गरेको याद, गाउँघरमा मकै गोडेको याद, ऊ खेतमा बाउसे गरेको याद होइन, साथीहरूसँग घुमेको याद, अनि माथि चौतारामा गएर नुहाएको याद, सम्पूर्ण यादहरू आउँछ के मनमा। सबै कुराहरू चाहिँ यो जति मान्छे बिछोड हुन्छ, जति टाढा हुन्छ, सबै कुराहरू दिमागमा सेट हुन्छ, दिमागमा आउँछ। ती दिनहरू, ती पलहरू दिमागमा घुम्छ, त्यो पलहरू होइन। अनि त्यो माथि चौतारामा रहेको इनारबाट पानी झिकेर चिसो पानी खाएको याद, अनि चौतारामा बसिरहँदा चाहिँ उता गाउँका दिदीबहिनीहरू, आन्टीहरू चाहिँ भारी बोकेर, नाम्लो लाएर भारी बोकेर माथि जङ्गलबाट दाउरा ल्याएको याद सधैँ याद आइरहेको छ। रमाइलो लाग्छ ती विगतका पलहरू सम्झिँदा, निकै खुसी हुन्छु, खुसी लाग्छ। विगतका पलहरू सम्झिँदा निकै रमाइलो लाग्छ मलाई त। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला। तपाईँहरूको पनि त्यस्तो कुनै पल छ भने कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, भिडियोलाई यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि नजिकै रहेको बेल आइकनलाई थिचेर सब्सक्राइब गरिदिनु होला। गर्मी एकदमै छ, गर्मीबाट जोगिनु होला। जति सक्नुहुन्छ चिसो पानी खानुहोस्। अनि साथीहरूसँग चाहिँ चट्ट मिलेर माछा मार्न गइन्थ्यो जङ्गलमा। साथीहरूसँग चट्ट मिलेर माछा बनायो, घरबाट भुजा, अझ भुजा भन, आफूसँग पैसा छैन भने पिठो लिएर गयो, ढेँडो बनायो। ढेँडो थाहा छ नि, आफू त गाउँले हो होइन, ढेँडो खाइन्थ्यो, ढेँडो बनाइन्थ्यो। साथीहरूसँग चट्ट लाएर माछा मारिन्थ्यो, झुल लिएर गइन्थ्यो, साइडमा झुल राखिन्थ्यो, चट्ट माथिबाट माछा मार्दै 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 आयो, तल झुल हुन्थ्यो। लास्टमा झुलमा हेर्दा हेर्दा टन्नै माछा के, लास्टै माछा। अनि मजाले ढेँडो बनायो, माछा फ्राई गर्यो, चट्ट बनायो। अनि माछासँग ढेँडो चप्प खाँदाखेरि त मनै हरर आनन्द आउँथ्यो। त्यस्तो दिन पनि थियो। बहुत खाइयो क्या माछासँग ढेँडो, ढेँडो र माछा अनि साथीहरू, कति रमाइलो हुन्थ्यो। त्यो जङ्गलमा आवाज, खोलाको कलकल आवाज, चराको मस्त धुन, कस्तो मजा, कस्तो आनन्द, कस्तो रमणीय थियो त्यो विगतका पलहरू। निकै रमाइलो रमणीय दृश्य थियो त्यो विगतमा, निकै रमाइलो, निकै सुन्दर थियो त्यो टाइम, त्यो समय। तर त्यो समय आउँदैन जस्तो मलाई लाग्छ फर्केर, किनकि विगतको दिन जे भयो राम्रै भयो। अनि त्यसरी चाहिँ मजाले माछा मारिन्थ्यो, साथीभाइहरूसँग बसेर मजाले माछा खाइन्थ्यो, एकदम रमाइलो थियो कि त्यतिखेर। साथीहरूसँग घुम्न गइन्थ्यो। कहिलेकाहीँ त गाउँघरमा के हुन्छ भने जस्तो महोत्सव लाग्छ होइन, एकादशीको मेला हुन्छ, मेलामा साथीहरूसँग गइन्थ्यो, मेला हेरिन्थ्यो, घुमिन्थ्यो, माथि डाँडामा पुगिन्थ्यो, माथि डाँडामा बसेर हेरिन्थ्यो, बदाम खाँदै, सुन्तला खाँदै, छोडाउँदै फाल्दै कस्तो रमाइलो थियो कि त्यतिखेरको पल। साथीहरूसँग घुमिन्थ्यो, घुम्दा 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 खुट्टै गल्थ्यो क्या। अनि लास्टमा थचक्क बसिन्थ्यो। अनि बेलुका भयो भनेपछि ट्र्याक्टर हुन्थ्यो क्या, अब तपाईँलाई थाहा छँदैछ गाउँमा अब ट्र्याक्टर हुन्थ्यो गाउँमा। अनि त्यो ट्र्याक्टरमा पराल हाल्दै, पराल बिछाउँदै चट्ट बसिन्थ्यो। परालमा बसेर अनि डाङ्ग्रा र ढुङ्ग्रो ढुङ्गामा, त्यो गाउँको पिच त हुँदै हुन्न, ढुङ्गामा मजाले यस्तो रमाइलो हुन्थ्यो ढुङ्गामा हेर्नु। यस्तो योभन्दा ठुलो ढुङ्गा हुन्थ्यो, साइडमा ढुङ्गा हुन्थ्यो क्या, साइडमा ढुङ्गा हुन्थ्यो, ढुङ्गामा डाङ्ग्रा र ढुङ्ग्रो गर्दै आइन्थ्यो। अनि घरमा आइन्थ्यो, घरमा आएर भात पाकेको हुन्थ्यो, घरमा आइन्थ्यो, थर्काइन्थ्यो भात, ल है भनिन्थ्यो, ल ल भनिन्थ्यो, हेन तेन भनिन्थ्यो। अब यहाँ अर्काको ठाउँमा भात आफैले बनाउने, भात खान पर्ने होइन, सबै कुराहरू लिएर सम्झिँदाखेरि त मलाई सानैमै फर्काइदिए हुन्थ्यो जस्तो लाउँछ। अब समयको चक्र हो, अब ठुलो परिवर्तन भइसकेपछि अब के गर्ने, बाध्यता परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ। तर पनि जे छ जस्तो छ राम्रो छ, जे जे हुनुहुन्छ ठिक हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। बालापनको याद, बालापनको त्यो समय बताएँ तपाईँहरूलाई, बालापनको याद आयो होला भन्ने मैले महसुस गरेको छु। तपाईँहरूलाई यस्तै प्रसङ्ग, यस्तै रमाइलो भिडियो मैले फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा ल्याउनेछु भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। गर्मी एकदम बढेको छ, गर्मीबाट जोगिनु होला, चिसो पानी खानु होला, आफ्नो केयर गर्नु होला, परिवारको केयर गर्नु होला, सधैँ खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस् भन्दै आजको यस भ्लगबाट म बिदा हुन्छु। Don't forget subscribe. Thank you so much. मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो केयर गर्नु होला। गर्मी निकै बढेको छ, निकै बढेको छ। कहीँ जानुपर्दा आफूले छाता लिएर हिँड्नुहोला, चिसो पानी जति सक्नुहुन्छ अझ मूलको पानी खानुहोला भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, शुभ बितोस्। Take care, bye, love you all, bye.